ब्राह्मणवादले के भन्छ? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र शरीरको रूपमा नापेको छ नि त। शूद्र भनेको खुट्टा हो अरे, पैताला हो अरे। शूद्र पैताला हो भनेदेखि देशको हिसाबमा तराईलाई छुट्याइदिउँदा सगरमाथाको भ्यालु के हुन्छ? तराई छ र त सगरमाथा छ। यदि ब्राह्मण, क्षेत्री, वैश्य चाहिँ यसरी उभिएको छैन, खुट्टा छैन भने त्यो मान्छे कसरी उभिन्छ? खुट्टा छ र त त्यो मान्छेको उचाइ छ, त्यो मान्छेको भ्यालु छ। यति त सोचाइ छ नि होइन हाम्रो, यति त हामी बुझ्न सक्छौँ नि।
नेपालको पहिलो लिखित कानुनको रूपमा लिइन्छ जङ्गबहादुर राणाले लेखेका मुलुकी ऐनलाई, जुन विक्रम सम्वत 1910 पुस 7 गते लेखिएको थियो। जङ्गबहादुर राणाले लेखेको मुलुकी ऐन यस्तो मुलुकी ऐन थियो जसले नेपालमा रहेको जातीय भेदभाव, छुवाछुत, तल्लो जात र माथिल्लो जातको जुन भावना थियो त्यसलाई उनले कानुनी रूपमा लिखित रूपमै नेपालमा व्यवस्थित गरेका थिए, संस्थागत गरेका थिए। एउटै अपराध भए पनि सजाय भने ठुलो जात र सानो जातको आधारमा फरक फरक किसिमले गरेका थिए। यदि एउटै अपराध गरे पनि जात ठुलो छ भने सानो जातको तुलनामा उसले कम सजाय, जुर्मुना, जरिमाना भोग्नु पर्दथ्यो भने तल्लो जातले उस्तै अपराध गरे पनि ठुलो जातको तुलनामा कैयौँ गुणा ज्यादा सजाय, जरिमाना, जुर्मुना भोग्नु पर्थ्यो। यसो गर्नको लागि उसले जङ्गबहादुर राणाले हिन्दू धर्मको वर्णाश्रम, मनुस्मृतिको वर्णाश्रमलाई नै आधार बनाएर जातको विभाजन गरेका थिए। उनले 5 भागमा जातलाई विभाजन गरेका थिए र पहिलो उच्च वर्गमा राखेका थिए तागाधारीलाई। तागाधारी मतलब जनै लगाउने, जसले जन्मजात रूपमा जनै लाउने अधिकार पाएको छ त्यसलाई उनले जङ्गबहादुर, ती जातहरूलाई जङ्गबहादुर राणाले तागाधारी भनेर वर्णन गरेका छन्। र तागाधारीमा को को पर्छन् भने क्षेत्री, बाहुन, ठकुरी, नेवार, मगर इत्यादि पर्दछन्। र दोस्रो जातमा राखेका थिए मतवाली वर्गलाई, जसलाई नमासिन्या मतवाली भनेका थिए, जसमा मगर, राई, लिम्बू, गुरुङ, सुनुवार इत्यादि पर्दथ्यो। र अर्को जातको विभाजनमा राखेका थिए मासिन्या मतवालीलाई। मासिन्या मतवालीमा थारू, तामाङ, भोटे इत्यादि पर्दथ्यो भने चौथो वर्गमा राखेका थिए पानी नचल्ने, छोइछिटो हाल्नुपर्ने जात, र त्यो जातमा पर्दथ्यो विदेशी, जसलाई फिरङ्गी भनिन्थ्यो, मुस्लिम र क्रिस्चियन, जसलाई इसाई पनि भनिन्छ। र पाँचौँ भागमा पर्दछ सबभन्दा तल्लो वर्गमा जङ्गबहादुर राणाले राखेका छन् पानी नचल्ने, छोइछिटो हाल्नुपर्ने, जसलाई हाम्रो समाजले तल्लो जातको कामी, दमाई, सार्की भनेर चिन्दछ। यसरी जङ्गबहादुर राणाले 5 भागमा जातको विभाजन गरेका थिए। अब म तपाईलाई जातीय आधारमा कसरी सजाय निर्धारण गरिएको थियो भन्ने एउटा अजीब अचम्मको उदाहरण दिन गइरहेको छु। जस्तो कि उपाध्याय बाहुनले अर्काकी श्रीमतीको मुखमा वीर्यपात गरायो अथवा झरेको वीर्य खुवायो भने मुलुकी ऐन 1910 ले पीडितको जात अनुसार फरक फरक सजायको व्यवस्था गरिएको थियो। जस्तो पीडितको जात चाहिँ उपाध्याय ब्राह्मणी, उपाध्याय बाहुनी परेको छ भने सजाय चाहिँ दण्ड जरिवाना चाहिँ 500 रुपियाँ तोकिएको थियो 1910मा। र पीडितको जात राजपुत जैसी छ भने 450 रुपियाँ सजाय तोकिएको थियो। र तागाधारी क्षेत्री चाहिँ पीडितको जात छ भने 400 रुपियाँ सजाय तोकिएको थियो। र नमासिने मतवाली परेको छ भने, पीडित परेको छ भने 250 रुपियाँ जरिमानाको व्यवस्था गरिएको थियो।
र मासिने मतवाली छ भने पीडितको जात उसले 200 दण्ड जरिवाना पाउँथ्यो। र पानी नचल्ने छ भने पीडितको जात दण्ड जरिवाना चाहिँ 150 तोकिएको थियो। र छोइछिटो हाल्नुपर्ने र पानी पनि नचल्ने जात परेको छ भने पीडित चाहिँ त्यो पीडितले दण्ड सजाय अनुरूप 100 रुपियाँ मात्र पाउँथ्यो। छोइछिटो हाल्नुपर्ने जातले तागधारी लगायत पानी नचल्ने, छोइछिटो हाल्नु नपर्ने सम्मका जातका मानिसका श्रीमतीको मुखमा वीर्यपात गरायो वा झरेको वीर्य खुवायो भने मासी दिनु या दास बनाउनु भनी ऐनले भनेको छ। छोइछिटो हाल्नुपर्ने जातको मानिसले आफ्नै जातका मानिसकी श्रीमतीमाथि यस्तो काम गर्यो भने 100 रुपियाँ जरिवाना तिराउनु भनेको छ। यो त सुन्नुभयो तपाईँले एउटा अजीब खालको सजाय। अब म तपाईँलाई अर्को सजायमा लिएर जाँदैछु। त्यो अर्को सजाय हो, यदि व्यक्तिले कसैको ज्यान लियो भने त्यो पनि जात अनुसार सजाय फरक फरक थियो। जस्तो कि उपाध्याय बाहुन, जैसी बाहुन, भट्ट देशी बाहुन। भट्ट देशी बाहुन भनेको चाहिँ उत्तर गङ्गा तिरहुतका अहिलेको बिहारमा पर्दछ, ती बाहुनलाई भनिन्थ्यो भट्ट देशी बाहुन। यी जातहरूले चाहिँ कसैको ज्यान मारेमा उसलाई ती जातको व्यक्तिलाई सजाय स्वरूप सर्वस्व हरण गरिन्थ्यो र दामल छाप या चारपट्टि मुण्डन गरेर देश निकाला गरिन्थ्यो। तर यदि त्यो हत्या गर्ने व्यक्ति, ज्यान मार्ने व्यक्ति चाहिँ राजपूत, क्षेत्री, मतवाली, शूद्र छ भने उनलाई सिधा सिधा मृत्युदण्ड हुन्थ्यो, सिधा सिधा फाँसीमा लट्काइन्थ्यो। यहीँबाट तपाईँले देख्नुभयो नेपालको मुलुकी ऐन 1910 जसलाई जङ्गबहादुर राणाले लागू गरेका थिए। यो नियम, यो कानुन विभेदपूर्ण थियो। यसै कानुनको आधारमा नै नेपालमा अझ जातीय भेदभाव, छुवाछुत नेपालमा अत्यन्तै विकराल भएर गयो र अझै पनि नेपालमा जातीय भेदभाव कायमै छ। तपाईँले समाचार हरेक दिन पल्टाउनुहुन्छ या हेर्नुहुन्छ भने एउटा न एउटा दलित प्रतिको अपराध आइ नै रहेको छ। हामीलाई थाहै छ, नवराज विक आफूभन्दा ठुलो जात, सोकल ठुलो जातसँग बिहे गर्छु भनेर जाँदाखेरि उनले आफ्नो ज्यान नै गुमाउनु पर्यो। हाम्रो समाजलाई यसरी विभाजित गर्ने कानुनको निर्माता जङ्गबहादुर राणा थिए। यसलाई हाम्रो नेपाली समाजले अझै पनि खुलस्त बोलेर, खुलस्त भनेर समाजमा यो कुरालाई स्वीकारेको छैन। हामी अझै पनि नेपालको जातीय भेदभावप्रति खुलेर बोल्न सकेका छैनौँ र मुलुकी ऐन 1910 को ओरिजिनल कपी अहिलेसम्म कहाँ छ भनेर देखाइएको छैन र कैयौँ व्यक्तिहरूले यसलाई लुकाउनु एउटा षड्यन्त्र भनेर भनेका छन्। हजुर, यो त थियो जङ्गबहादुर राणाको मुलुकी ऐन, जसले नेपालमा जातीय भेदभावलाई संस्थागत गरिदियो। यो भिडियो तपाईँलाई कतिको सूचनामूलक लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला र आजलाई यति नै, बिदा दिनुहोस्। नमस्ते, बाई, टेक केयर।